विडको कारणले भएको एन्जाइटी के गर्ने भनेर सोध्नु भएको छ एकजनाले, होइन। सो गाँजा अथवा विडको सेवनले भएको एन्जाइटीलाई कम गर्ने पहिलो उपाय भनेको विड छोड्नु हो, गाँजा छोड्नु हो है। तपाईँलाई गाँजा, रक्सी अथवा कुनै पनि लागु पदार्थको कारणले गर्दाखेरि एन्जाइटी, डिप्रेसन अथवा मनोरोगको समस्या, साइकोसिस को समस्या जस्तै कानमा आवाज आउने, शङ्का लाग्ने, निद्रा नलाग्ने, त्यो खालको समस्या भएको छ भनेदेखि त्यसलाई छोड्ने पहिलो उपाय भनेको चाहिँ, पहिलो तरिका भनेको यसलाई, त्यो सब्सटेन्सलाई बन्द गर्नु हो। त्यो बन्द गर्ने प्रोसेसमा तपाईँलाई केही गाह्रो हुनसक्छ, तपाईँलाई तलतल लाग्न सक्छ, विड्रोल सिम्टम्सहरू आउन सक्छ, एन्जाइटी झनै बढ्न सक्छ। त्यो प्रोसेसलाई इजी गर्नको लागि तपाईँले साइकाट्रिस्टलाई भेट्ने, होइन। तपाईँ छोड्न चाहनुहुन्छ, तपाईँले आफूले त्यो छोड्ने प्रक्रियालाई चाहिँ, प्रोसेसलाई चाहिँ अलिकति सजिलो बनाइदियोस् कसैले भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँको नजिकै डिफ्रेन्ट सिटिजमा साइकाट्रिस्ट एभाइलेबल हुनुहुन्छ, त्यहाँ गएर भेटेर मैले यो छोड्न चाहन्छु, मलाई अलिक सजिलो हुने खालको औषधि दिनुहोस् भनेर तपाईँले सम्पर्क राख्ने। साइकाट्रिस्टले औषधि प्रिस्क्राइब गर्नुहुन्छ, तपाईँलाई काउन्सिलिङ गर्नुहुन्छ, खान मन लाग्यो भनेदेखि मन नलाग्न के गर्न सकिन्छ भन्ने उपायहरू भन्नुहुन्छ। त्यो तरिका अप्नाउनु भयो भनेदेखि चाहिँ तपाईँले बिस्तारै विड अथवा गाँजा छोड्न सक्नुहुन्छ। त्यसले गर्दा छोड्नुभयो भनेदेखि चाहिँ एन्जाइटी पनि कम भएर जान्छ। धन्यवाद।